नमस्ते सबैजनालाई, गुड मर्निङ है। र आज चाहिँ म जान आँटेको थिएँ मन्दिर, त्यही भएर चाहिँ म रेडी सेडी भएर पनि रेडी भइरहेको थिएँ। र आजको दिन चाहिँ यस्तो भइरहेको थियो कि चिसो खालको हुन्छ नि, अब कस्तो शान्ति खालको भइरहेको थियो। र आज चाहिँ मैले सबै खानासाना बनाइसकेर है, र त्यही भएर चाहिँ म ड्युटी ए मतलब मन्दिर जान आँटेको थिएँ होइन। त्यही भएर चाहिँ आज म देखाउँदै थिएँ तपाईँहरूलाई। र तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् होला है, आज म मन्दिर किन जाँदैछु, के गर्दैछु। र यो कमेन्ट डाउन चाहिँ म भन्नु सक्दिनँ है, र यो कमेन्ट चाहिँ तपाईँहरूले आफै गर्नुहुन्छ भन्ने म आशा गर्दछु भन्दै थिएँ म चाहिँ यहाँनिर। प्लस अब तपाईँहरूले हेर्दै गर्नुहोस् होला, गर्दै गर्नुहोस् होला। र म अहिले देखाउँछु है। बाई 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 म भन्दै हेरिरहेको थिएँ है। र तपाईँहरूले खानासाना बनाइसकेको थिएँ, हेरेर कमेन्ट गरिदिनुहुन्छ भनेर चाहिँ म यति नै भन्दै थिएँ यहाँ चाहिँ है। अब हेर्दै जानुहोस् होला के हुन्छ कसो हुन्छ है। र आज चाहिँ म यति नै गर्दैछु र म अहिले बादमा देखाउँछु ल। म चाहिँ यहाँनिर मन्दिर पनि पुगिसकिसकेको थिएँ है। र मन्दिर पुगेर पनि मैले चाहिँ भन्दै थिएँ कि मभन्दा ठुलो अग्लो खालको रहेछ घन्टी, म चाहिँ देखिनँ भन्दै थिएँ। र म चाहिँ यहाँनिर पूजा गर्दै थिएँ है। र म पूजा गर्दै गरेको भिडियो चाहिँ बहिनीले बनाइदिएको थिएछ, मलाई थाहा थिएन। र म पूजा गर्दै थिएँ, म चाहिँ यहाँ सोध्दै थिएँ कता के गर्नु भनेर, मलाई केही उयो थाहा भएन नि त यहाँनिर होइन। म कता बाहिर गरेर आउनु कि पहिला यहाँनिर गर्नु कि भनेर मलाई थाहा भएन, त्यही भएर म चाहिँ सोधेर चाहिँ गर्दै थिएँ। हाम्रो पण्डित पण्डितनी चाहिँ आउनुभएको थियो है, बाजे र बोजू आउनुभएको थियो यहाँनिर। र म यत्तिकै गर्दै थिएँ गर्दै थिएँ, गर्दाखेरि चाहिँ हामीले भन्नुहुँदै थियो कि यहाँनिर फुल पहिला चढाऊ, त्यहाँबाट फेरि पानी चढाऊ, त्यहाँबाट उयो गर भन्दै सिकाउनु हुँदै थियो है मलाई चाहिँ। म चाहिँ मजाले गर्दै थिएँ। र मन्दिर जाँदाखेरि चाहिँ यति सुकुन हुन्छ नि, अब के भन्नु है, थाहै भएन। र यो म मन्दिर किन गएँ आज है, र तपाईँहरूले भन्नु सक्नुहुन्छ, कमेन्ट डाउन गर्नु सक्नुहुन्छ, या कतिजनालाई थाहा पनि होला, कतिजनालाई थाहा छैन पनि होला है। र तपाईँले थाहा हुनेले पनि गर्नु सक्नुहुन्छ, प्लस थाहा नहुनेले पनि गर्नु सक्नुहुन्छ है। र म चाहिँ अब पानी चढाउनु जाँदै थिएँ, तर म शनिबारको दिन मन्दिर गएको थिएँ, नभन्नुहोस् होला कि साउनको व्रत लिएर गयो भनेर चाहिँ साउनको व्रत चाहिँ मैले लिएको थिइनँ है। र म यो चाहिँ पानी चढाउनु जाँदै थिएँ। पानी चढाउने जग्गामा चाहिँ म सोध्दै थिएँ नि त, यहाँनिर चढ्नुहुन्छ कि हुँदैन भनेर। अब चाहिँ म पानी चढाउँछु, मैले चाहिँ सुनेको थिएँ कि पानी चाहिँ तिनपल्ट चढाउनु अरे भनेको सुनेको थिएँ नि त होइन। त्यही भएर म चाहिँ तिनपल्ट पानी चढाउँछु भन्दै यहाँ के के विस माग्दै चाहिँ अब आजको दिनमा होइन, मैले विस माग्दै पानी चढाइरहेको थिएँ। तर मन शान्ति पनि भइरहेको थियो। प्लस मैले वान टाइम सकेर टु टाइम थालेको थिएँ है।
तिनपल्ट पानी चढाइसकेर चाहिँ म फेरि यता झरेर पूजा गर्नुपट्टि आउन थालेँ है।
टु टाइमको पानी पनि सक्यो, प्लस अब थ्री टाइममा छ।
लोटा राखेर चाहिँ प्लस म यहाँ पूजा गर्नु आएँ।
मैले यति चाहिँ सुनेको थिएँ कि तिनपल्ट चाहिँ पानी चढाउनु अरे भनेको सुनेको थिएँ।
पूजा गरेर चाहिँ अब चाहिँ म पानी चढाएँ।
र मैले तिनपल्ट चाहिँ धुपकाठी बाल्छु भन्दै थिएँ, तर मेरोमा फुल रहेको थियो नि त, यो फुल चाहिँ म लानुभन्दा चाहिँ यहीँ चढाइदिई राखिदिन्छु भनेर फेरि चढाइदिएँ फुल भएको जति सबै है। तर मैले चाहिँ सबै रातै फुल मात्रै लगेर गएको थिएँ नि त, शिव मन्दिर गएको अरे रातो फुल लगेर गएको थिएँ। खासमा मैले सेतो पनि लानुपर्ने थिएछ, मैले चाहिँ बिर्सेछु नि त, सेतो चाहिँ मेरो यहाँनिर फुल फुलेको थिएन, रातो मात्रै फुल फुलिरहेको थियो।
मजाले फुलसुल चढाएँ, रातै भए पनि है।
अनि मैले रातो मात्रै लिएर गएँ नि त। र त्यहाँ चाहिँ हेर्दै थिएँ मैले, प्रसाद चाहिँ मैले लगेको थिएँ, कहाँनिर चढाउनु भन्दै थिएँ, त्यहाँबाट मैले त्यहीँ दिएँ है। त्यहाँ चाहिँ चढाउने जग्गै थिएन नि त, अन्त मैले त्यहीँ हातमै दिएँ ओरे। त्यहाँबाट अनि त्यहाँनिर राखिदिनु भयो नि त बोजूले चाहिँ, बोजू त भन्नु होला होइन, बोजूले चाहिँ त्यहाँनिर राखिदिनु भयो। त्यहाँ आधी फुल राखेर ढोगेर चाहिँ अब धुपकाठी जलाउँछु भनेर सोध्दै थिएँ। अनि धुपकाठी जलाउँ, डल्लै जलाउनु, यो डल्लै मैले ल्याएको जति भनेर सोध्दै थिएँ म चाहिँ होइन। त त्यहाँ आन्टीले चाहिँ भन्नुहुँदै थियो, बोजूले चाहिँ अँ जलाऊ केही हुँदैन, तिमीले ल्याएको रहेछ, अब जलाऊ जलाऊ डल्लै भन्नुभयो नि त। फेरि बाहिर पनि गर्नु थियो नि त, बाहिर पनि जान्छु भनेर चाहिँ डल्लै जलाएँ है। र मैले चाहिँ मचिस लगेको थिइनँ रहेछु, त्यहाँनिर चाहिँ मलाई बोजूले नै मचिस पारिदिनु भयो होइन।
त्यहाँनिर म चाहिँ खोल्नै सकिनँ क्या, त्यहाँनिर खोल्दै थिएँ मैले खोल्नै सकिनँ।
मचिसको लागि चाहिँ त्यहाँ बोजूले गरिदिनु हुँदै थियो नि त भन्दै, तर बल्ल बल्ल खोलिएर चाहिँ उयो गरेँ। अन्त बोजूले चाहिँ मचिस पारेर चलाइदिनु हुँदै थियो कि म बाहिर गरेर आउनु कि भित्र गर्नु भनेको थिएँ नि त मैले चाहिँ, पहिला भित्र गरेर जाउँ न अन्त बाहिर भन्नुहुँदै थियो। तर मैले चाहिँ बाहिर गणेशको पूजा चाहिँ पहिला गर्छ होला जस्तो लागेको थियो होइन। त्यहाँबाट त होइन अरे, पहिला भित्र गर्नु अरे, त्यहाँबाट बाहिर जानु अरे नि त। त्यहाँबाट आन्टीले बोजूले चाहिँ मचिस पारिदिनु भयो होइन। मचिस पारेर चाहिँ म बाल्दै थिएँ। त्यहाँदेखि चाहिँ अन्त मलाई कस्तो हुन्छ नि ढुक्कै खालको शान्ति खालको भइरहेको थियो होइन। बिहानै गएर त गएँ, पूजा गरेँ, कस्तो शान्ति खालको मन भयो। त्यहाँ म धुप बाल्दै थिएँ है।
हुन्छ नि, एउटा सबैजनालाई मन शान्ति हुँदो हुन्छ क्या हौ मन्दिर पुग्दाखेरि। मतलब मन्दिर नजानेलाई चाहिँ थाहा भएन, तर मन्दिर जानेहरूलाई चाहिँ शान्ति खालको हुन्छ नि त। त्यही भएर म चाहिँ त्यहाँ धुप बाल्दै थिएँ, धुपै बलेको थिएन नि त। एउटा काठीले बाल्नुपर्छ अरे, राम्रो हुन्छ अरे भनेको चाहिँ मैले सुनेको थिएँ, तर त्यो सायद भनाइ मात्रै होला कि त्यो के होला थाहा छैन।
म चाहिँ धुप बाल्दै थिएँ।
धुपसुप बालेर आएँ, तर मैले एउटा काठीले नै बालेर आएँ है।
मतलब मनमा कतिवटा कुरा लिएर होइन, कतिवटा कुरा सोचेर, कतिवटा कुरा गरेर चाहिँ म यहाँ धुपकाठी बाल्दै थिएँ। धुप बालेर चाहिँ मैले कति कस्तो एउटा ध्यानले पूजा गर्दै थिएँ क्या मलाई। म आफै हेरेर तपाईँले पनि हेर्नुहुँदै होला होइन, त हेरेर म आफै छक्क परेँ, म यस्तो मजाले ध्यानले पूजा गरेछु भनेर। तर मलाई थाहा थियो म आज ध्यानले पूजा गर्छु भनेर होइन। त्यही भएर लागिरहेको थियो, त्यो अङ्कलले पनि फुल चढाइदिनु हुँदै थियो। अन्त म फेरि बाहिर सकेर भित्र आएर चाहिँ ढोगेर चाहिँ उयो गर्दै।